है, जुन तरिकाले आज प्रशासनबाट पनि एउटा भनौँ धेरै मात्रामा एउटा ड्युटी गरेर निभाइरहेको छ होइन, यसो गर्दा पनि अहिले मान्छेहरू यहाँनिर धेरै मात्रामा भिडहरू देखिरहेको छ। आज तपाईँ एउटा युवा मोर्चाको एउटा प्रेसिडेन्ट भएर के सन्देश दिन चाहनुहुन्छ?
अहिले भर्खर मात्रै एउटा प्रेसले पनि हामीलाई यही प्रश्न गर्नुभयो है कि आज जुन प्रकारको भिड देखिरहेका छ है, यसमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? र मैले भन्दै थिएँ अघिदेखि, अर्को प्रेसलाई पनि यही भने र अहिले पनि तपाईँहरूलाई पनि यही भन्न चाहन्छु अनि जनतालाई पनि यो तपाईँको च्यानल मार्फत, तपाईँको टिभी मार्फत के भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँको एकजनाको केयरलेसले गर्दाखेरि, एकजनाको लापरवाहीले गर्दाखेरि आज हजारौँ सङ्ख्यामा पीडित हुन पुगिरहेका छन्। हजारौँ सङ्ख्यालाई विभिन्न प्रकारको के अरे यो कोरोना भाइरसले सङ्क्रमित पार्ने सम्भावनाहरू हामीले देखिरहेका छौँ। र त्यसले गर्दाखेरि हामी सम्पूर्ण युवा मोर्चाको पक्षबाट अपिल गर्न चाहन्छौँ कि तपाईँहरू कृपया गरेर घरमै बसिदिनुहोस्। हेर्नुहोस्, आज हामी त्यो ब्लड डोनेसनको निम्ति दार्जिलिङ आएका थियौँ। म हिजोसम्म, अघि बिहानसम्म पनि घरमा थिएँ है, तर आज यो डोनेसन, किनभने हस्पिटलमा ब्लड छैन है, हामीले सुन्यौँ। यो कुरा सुनेर चाहिँ अब म आफैले पनि ब्लड दिएँ अनि हाम्रो अन्य साथीहरूले पनि दिनुभयो। ब्लड दिएर आज फर्किँदाखेरि आज यस्तो भिड देख्यौँ बजारमा, अनि यो विभिन्न प्रकारको दोकानपाटहरू पनि सधैँ जस्तै खुल्ला भइरहेको हामीले देख्यौँ र यसमा हामी दुखित पनि छौँ र प्रशासनलाई पनि हामी अपिल गर्छौँ कि तपाईँहरूले एकदमै के अरे चाँडोभन्दा चाँडो अलिकति एक्सन, स्ट्रिक्ट एक्सन लिइदिने हामी अपिल गर्न चाहन्छौँ। हेर्नुहोस्, आज यो जुन प्रकारले हामीले लापरवाही गरिरहेका छौँ, आज एउटाले दुईटा, दुईटाले तिनवटा, तिनवटाले हजारौँ सङ्ख्या भेट्न सक्छ यो है, सर्न सक्छ, सङ्क्रमित हुन सक्छ। र त्यसले गर्दाखेरि हामी अपिल गर्न चाहन्छौँ सबैलाई कि तपाईँहरू घरमै बसिदिनुहोस्, सबैजना घरमा बसेर यो जुन लडाइँ छ है, यो अदृश्य रूपमा लडाइँ नै भनौँ यो है, कोरोना भाइरससँग लडाइँ भनौँ, कोरोनासँग लडाइँ छ, यो भाइरससँग लडाइँ छ, यो लडाइँको निम्ति तपाईँहरू घरमै बसेर बसिदिन फेरि पनि हामी अपिल गर्न चाहन्छौँ।
जस्तो तरिकाले अहिले यो कमानहरू खोल्नुपर्छ भन्ने कुरा उठिरहेको छ, यसमा पार्टीको पक्षबाट के कस्तो कदम उठाउनु भएको छ?
यो त अब हेर्नुहोस्, यो यसको लागि हाम्रो अब गोर्खा जनमुक्ति युवा मोर्चा हामी एउटा सङ्घ अर्गनाइजेसन भयो, यस्तै एउटा फ्रन्टल अर्गनाइजेसन छ हाम्रो DTPLU है, Darjeeling Terai Labour Plantation Labour Union। यो उहाँहरूले यो डिसिसन लिन्छ र उहाँहरूले यो पनि भन्नुभएको छ, उहाँहरूले अपिल पनि गर्नुभएको छ। बालम तामाङज्यूले अघि मात्रै एउटा वाट्सएप ग्रुपमा मेसेज पनि आएर उहाँले अपिल पनि गर्नुभएको छ कि जबसम्म दार्जिलिङको के अरे प्रतिनिधिहरू, पार्टीका प्रतिनिधिहरू अनि दार्जिलिङका DTPLUका प्रतिनिधिहरू बसेर एउटा निर्णय लिइँदैन तबसम्म कसैले पनि नबोलिदिने अथवा कुनै पनि निर्णय नदिने अनि म्यानेजरहरूले पनि नखोलिदिने भन्ने उहाँहरूले अपिल गर्नुभएको छ। र उहाँकै अपिल अनुसार चाहिँ हामी पनि युवा मोर्चाको तर्फबाट अपिल गर्न चाहन्छौँ, उहाँहरूको सन्देश सुनाउन चाहन्छौँ, जबसम्म DTPLUको मिटिङ हुँदैन तबसम्म कुनै पनि टी गार्डन नखोलिदिने हामी निवेदन गर्न चाहन्छौँ।
अन्तिम प्रश्न है, तपाईँले आफ्नो पक्षबाट जुन एउटा भ्याक्सिनहरू नपुग्ने जग्गाहरूतिर कस्तो खालको प्रावधानहरू मिलाइदिनु हुँदैछ?
दिँदैछौँ, एकदमै दिँदैछौँ है। युवा मोर्चाले पनि गरिरहेको छ। जस्तै आज पनि यहाँ दार्जिलिङ टाउन कमिटीले तपाईँहरूले देख्नु हुँदैछ, यता यहाँ यो चामलहरू देख्नु हुँदैछ होइन, र यो चामलहरू आज के अरे बाँड्ने काम भइरहेको छ। उहाँ जस्तै अब सञ्जय थुलुङज्यू आफैले पनि उहाँले आफ्नो समष्टिमा भोलि के अरे दुईवटा गाडीमा चामल डिस्ट्रिब्युट गरिरहेको छ। अनि साथसाथै गोर्खा जनमुक्ति मोर्चा अनि GTA को पक्षबाट चिया श्रमिकहरूलाई 3,900 रुपियाँ होइन, 3,900 रुपियाँ कति 77 पैसा दिने भनेर एउटा पेपरमा पनि आइसकेको छ होइन। यो प्रकारले जनताको निम्ति सहयोग गरिरहेका छौँ हामीले।
तपाईँको नाम त के छ?
अमृतेन्द्र।
अमृतेन्द्र।